हेलो साथीहरू, नेपाली सेयर न्युज च्यानलमा चाहिँ तपाईहरुलाई स्वागत छ। आज चाहिँ नेप्से 37.87 अङ्कले घटेको छ। नेप्से चाहिँ एकदम घट्दो क्रममै जारी देखिएको छ। नेप्सेमा चाहिँ घट्दाखेरि घटिराख्ने, बढ्दाखेरि एउटा ग्रिन क्यान्डल बनाउने, त्यसपछि फेरि रेड क्यान्डललाई बनाउने जुन श्रृङ्खला नेप्सेको देखिएको थियो लास्ट फ्यु डेजमा चाहिँ त्यही नै कन्टिन्यू भएको जस्तो देख्न सक्छौँ हामीले। र आज मार्केट घटिराख्दाखेरि भोल्युम चाहिँ अलिकति कम आएको छ, 2.3 अर्ब भोल्युम आएको छ। र नेप्से यसरी घट्दाखेरि सबै सेक्टर नै करेक्सन देखिएको छ र त्यसपछि म्युचुअल फन्डमा चाहिँ थोरै पोजिटिभ देखिएको छ है त। त्यही भएर आजको यो भिडियोमा चाहिँ अब यो विक पनि सिद्धियो, अर्को विक के हुनसक्छ, नेप्सेमा के भयो भनेदेखि चाहिँ कस्तो खालको स्ट्र्याटेजी बनाउने त्यसको बारेमा हामी कुरा गर्नेछौँ। र त्यसपछि विकली एनालाइसिस सकेपछि हामी डेली एनालाइसिसतिर जानेछौँ। र मैले तपाईँहरूलाई एउटा नोटिस दिएँ, हाम्रो सन्डेबाट चाहिँ टेक्निकल एनालाइसिसको अनलाइन क्लास चल्दैछ। इन्ट्रेस्टेड हुनुहुन्छ भने फेसबुक पेजमा मेसेज पठाउन सक्नुहुन्छ, तल पिन कमेन्टमा लिङ्क छ है। अनि स्टार्टिङ गरौँ सुरुमा यहाँ ब्रोकरको आज बाई सेल हेरेर स्टार्टिङ गरौँ होइन। टप ब्रोकरहरूको चाहिँ बाई र सेलमा त्यस्तो धेरै डिफ्रेन्स देखिएको छैन अहिलेको लागि। 58 को बाई स्लाइटली धेरै छ, 14 करोडको बाई छ, 13 करोडको सेल छ। 45 को 14 करोडको बाई छ, 9 करोडको सेल छ। 45 को चाहिँ बाई अलिकति एग्रेसिभ देखिएको छ। हिजोको दिनमा पनि सेलभन्दा बाई अलिक बढी नै थियो, आज पनि सेलभन्दा बाई अलिकति बढी नै छ। 45लाई यदि हामीले हेर्छौँ भनेदेखि 45मा भएको अपरेटरहरूको चाहिँ एकुमुलेसन चलिरहेको छ घट्दो क्रममा पनि भन्ने हामीले बुझ्न सक्छौँ। त्यसपछि यो 17 नम्बर ब्रोकर थर्ड नम्बरमा परेको छ, यसको चाहिँ 10 करोडको बाई 9 करोडको सेल छ, त्यस्तो धेरै डिफ्रेन्स छैन अरू ब्रोकरको चाहिँ। 45 को चाहिँ बाई अलिकति एग्रेसिभ नै देखिन्छ र आज प्राय बिग ब्रोकरहरूको चाहिँ सेलभन्दा चाहिँ बाई नै बढी भएको चाहिँ हामीले देख्न सक्छौँ है त। तपाईँहरू पनि आफ्नो स्टडी गर्नु होला यसमा। अनि त्यसपछि विकली एनालाइसिस गरौँ। सुरुमा विकली बेसिसमा हामीले हेर्छौँ भनेदेखि चाहिँ विकली आरएसआई चाहिँ 35 को लेभलमा छ, त्यति not positive होइन, यो नन ट्रेन्डिङ एरियामा छ आरएसआई, अलिकति ओभरसोल्ड जोनमा गइसकेको छ आरएसआई होइन विकली बेसिसमा हेर्दा पनि। र विकली बेसिसमा चाहिँ म्याग्डीमा चाहिँ नेगेटिभ क्रस ओभरै छ, म्याग्डीले चाहिँ त्यस्तो बाई सिग्नल जेनेरेट गरिसकेको छैन अहिले हामीले विकली बेसिसमा हेर्ने हो भने। र विकली बेसिसको एनालाइसिस गर्दाखेरि हामीले एउटा सिम्पल तरिकाले एउटा के थाहा पाउन चाहिँ सक्छौँ त भन्दाखेरि चाहिँ मार्केट चाहिँ डाउन ट्रेन्डमा छ, मार्केट चाहिँ डाउन ट्रेन्ड मार्केटमा छ, मार्केट मिड टर्म बियरिसमा छ। लङ टर्म बियरिस त हामीले यसलाई भन्नु मिल्दैन। हामीले मुभिङ एभरेजको कम्बिनेसन हेर्छौँ भनेदेखि पनि 50 दिनको र 200 दिनको मुभिङ एभरेजको कम्बिनेसन हेर्छौँ भने पनि मार्केट मिड टर्ममा बियरिस छ भने हामीले देख्न सक्छौँ। र विकली एनालाइसिस गर्दा पनि मार्केट मिड टर्म बियरिसमा छ भने हामीले बुझ्न सक्छौँ। र यस्तो मार्केट मिड टर्म बियरिस भएको बेलामा चाहिँ तपाईँहरूले दुईवटा स्ट्र्याटेजी अपनाउन सक्नुहुन्छ। या त एउटा लेभलमा पार्सियली पार्सियली बाई गर्ने, एउटा लेभलमा तपाईँको बाई सिद्धिन्छ, त्यसपछि चुप्प लाग्ने, होल्ड गर्ने, बस्ने, जब तपाईँको आफूले बाई गरेको प्राइसभन्दा माथिसम्म आउने गरी बाउन्स ब्याक आउँछ त्यसमा चाहिँ सेल गर्ने, त्यसपछि फेरि तल्लो लेभलमा किन्नको लागि वेट गर्ने एउटा स्ट्र्याटेजी त्यो अपनाउन सक्नुहुन्छ, जुन स्ट्र्याटेजी मैले आफूले पर्सनल्ली अपनाएको छु र तपाईँहरूलाई पनि मैले अलि अगाडि त्यही स्ट्र्याटेजी फलो गराएर हाम्रो यो लास्ट बाई चाहिँ हाम्रो यो 6 डिसेम्बरको दिनमा, 6 डिसेम्बरको दिनमा थियो भनेपछि हाम्रो त्यो स्ट्र्याटेजी अनुसार चाहिँ हाम्रो सेलिङ पोजिसन चाहिँ कति बेला आउँछ त, जब हामी ब्रेक इभनमा अथवा अलिकति प्रोफिटमा पुग्छौँ, जब यो 6 डिसेम्बरसम्म किनेको स्टकको प्राइस चाहिँ त्यहाँबाट माथि पुग्छ नि हो, त्यति बेला चाहिँ हाम्रो चाहिँ त्यसपछि सेलिङ पोजिसन हुन्छ। त्यो त्यति बेला नआएसम्म चाहिँ हाम्रो चाहिँ होल्डिङ पोजिसन हुन्छ होइन। यो स्ट्र्याटेजी फलो गर्नेहरूको चाहिँ त्यही नै हो। अब बुल मार्केटमा जस्तो आज किन्यो पर्सि बेच्ने, त्यसपछि प्रफिट हुने, आज किन्यो त्यसपछि अब खातामा आउने बित्तिकै बेच्ने, प्रफिट हुने, त्यस्तो खालको एक्सपेक्टेसन तपाईँहरूले नराख्नु। यदि त्यस्तो खालको एक्सपेक्टेसन तपाईँ राखिरहनु भएको छ भनेदेखि राम्रो मौका हेरेर सानो बाउन्स ब्याक भयो भने मार्केटबाट निकालेर त्यसपछि पैसा चुप्पो लाएर लिएर बस्नु। अनि जब बुल मार्केटको कन्फर्मेसन हुन्छ, टेक्निकल्ली हामी भन्ने छौँ बुल मार्केटको कन्फर्मेसन कति बेला हुन्छ त भन्दाखेरि जुन अप्पर ट्रेन्ड लाइन छ त्यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गरेपछि हुन्छ होइन। अहिले डेली एनालाइसिसपट्टिको पार्टमा देखाउँछु म, त्यसलाई ब्रेकआउट गरेपछि हुन्छ, त्यसपछि बुल मार्केटको कन्फर्मेसन हुन्छ। बुलिस स्टाइलले 3 दिनमा 4 दिनमा पैसा कमाउने स्टाइलले त्यति बेला मार्केटमा इन्ट्री गर्नु। यदि बियर मार्केट यो मिड टर्म बियरिस छ मार्केट, त्यही अनुसारले ट्रेड गर्ने हो भनेदेखि चाहिँ तपाईँले चाहिँ अब आज हालेको पैसा तपाईँको भोलि नै 4-5% प्रफिट हुने, पर्सि नै 4-5% प्रफिट हुने, त्यो खालको चाहिँ हुँदैन। अलिकति मार्केट मिड टर्म बियरिस भएको बेलामा आफूले पैसा हालिएको छ भनेदेखि त्यहाँबाट प्रफिट निकाल्नलाई चाहिँ तपाईँहरूले अलिकति होल्ड गरेर अलिकति पेसेन्स चाहिँ चाहिन्छ है त। बुल मार्केटमा जस्तो 1100 देखिबाट 3200सम्म मार्केट पुग्दा बेला जस्तो यसरी लोवर हाई, यो हाईभन्दा यो हाई तल, यो लो भन्दा यो लो तल, यस्तै डो ट्रेन्ड एनालाइसिस अनुसार पनि मार्केट अलिकति मिड टर्म बियरिसमै छ। त्यही भएर चाहिँ यस्तो अवस्थामा चाहिँ पहिलाको एक्सपेक्टेसन राखेर चाहिँ त्यसपछि त्यो स्ट्र्याटेजी फलो गरिरहनु भएको छ भनेदेखि तपाईँहरूको एक्सपेक्टेसन म्याच हुँदैन। बुल मार्केटमा चाहिँ सरी अलिकति मिड टर्म बियरिस देखिएको बेलामा चाहिँ मार्केटमा चाहिँ पेसेन्स चाहिँ चाहिन्छ है त। कि त मार्केटबाट पैसा निकालेर बस्नुहोस्, बुल आएपछि इन्ट्री गर्नुहोस्, होइन भनेदेखि चाहिँ यस्तोमा ट्रेड गर्ने हो भनेदेखि चाहिँ तपाईँको ट्रेड चाहिँ अलिकति पहिला पहिला 4-5 दिन एक हप्तामा हुन्थ्यो भनेदेखि अब चाहिँ एक महिना डेढ महिना त्यस्तो चाहिँ होल्ड गर्न पर्न सक्ने अवस्था चाहिँ तपाईँहरूको आउँछ है त। र मार्केट विकली बेसिसमा मैले त्यो भने तपाईँहरूलाई। त्यसपछि हाम्रो यहाँ अर्को नेक्स्ट विकको चाहिँ हामी विकली पिभोट हेरौँ होइन। नेक्स्ट विकको विकली पिभोट भनेको हाम्रो 2376 को लेभलमा छ र यदि सन्डेको क्यान्डल चाहिँ 2376 भन्दा अहिले मार्केट क्लोज पनि आज 2376मै भएको छ, सन्डेको क्यान्डल चाहिँ 2376 भन्दा माथि सस्टेन हुन सक्यो भनेदेखि नेक्स्ट विकको लागि चाहिँ हामी पोजिटिभ हुन सक्छौँ। किन भन्दाखेरि विकको फर्स्ट डेको क्यान्डल चाहिँ के भएको छ त पिभोट पोइन्टभन्दा चाहिँ माथि क्लोजिङ दिएको छ भनेदेखि त्यो विकको ज्यादातर टाइम चाहिँ मार्केट बढ्न सक्ने भनेर हामीले एउटा एक्सपेक्टेसन राख्न सक्छौँ भने सन्डेको क्यान्डल चाहिँ 2376 भन्दा तल जान्छ भनेदेखि चाहिँ तपाईँहरूले चाहिँ नेक्स्ट विक चाहिँ ज्यादातर टाइम चाहिँ मार्केट घट्न सक्ने भनेर एउटा एक्सपेक्टेसन चाहिँ राख्न सक्नुहुन्छ है त। यसरी विकली एनालाइसिस सकेपछि हामी डेली एनालाइसिसतिर जाउँ र डेली एनालाइसिसमा चाहिँ कुरा गरौँ यो अस्तिको हिजोको क्यान्डल जुन बनेको थियो त्यो क्यान्डलको बारेमा कुरा गरौँ। त्यो क्यान्डलको हाई भनेको चाहिँ 2494 थियो र त्यो क्यान्डलको लो भनेको चाहिँ 2379 2380 को लेभलमा थियो। तर आज चाहिँ यो जुन यसलाई चाहिँ हामीले स्पाइनिङ टप क्यान्डल अथवा दोजी क्यान्डल पनि भन्न सक्छौँ, यसले चाहिँ इन्डिसिजन दिन्छ र यो क्यान्डलले इन्डिसिजन दिएपछि यसको डिसिजन चाहिँ कति बेला हुन्छ त भन्दाखेरि हामीले हेर्नुपर्ने कुरो भनेको यसको हाईलाई ब्रेक गर्छ कि यसको लोलाई चाहिँ ब्रेक गर्छ भनेर हामीले हेर्ने हो। र यसको लोलाई चाहिँ मार्केटले ब्रेक गरेको छ होइन, यसको लोलाई चाहिँ मार्केटले ब्रेक गरेको छ, 2376मा आएर क्लोजिङ भएको छ। त्यस्तो ठुलो मार्जिनले त ब्रेक गरेको छैन, तर 2380मा चाहिँ हाम्रो यसको लो थियो। आज मार्केट 2376मा क्लोज भयो भनेपछि यो क्यान्डललाई मात्र हेरेर हामीले ट्रेड गर्ने हो भनेदेखि चाहिँ मार्केटमा चाहिँ अलिकति करेक्सन आउन सक्छ, यहाँबाट थोरै अब कुन लेभलसम्म आउँछ आउन सक्छ भनेर चाहिँ एउटा यसले एक्सपेक्टेसन दिन्छ। जुन इन्डिसिजन भएको थियो त्यसले चाहिँ डिसिजन दिएको जस्तो देखिएको छ, तर अलिकति ठुलो मार्जिनले चाहिँ घटेको छैन होइन। 2380 को लेभलमा थियो यसको लो भनेदेखि 2376मा क्लोज भएको छ भनेदेखि 4 अङ्कको मार्जिनले मात्र घटेको छ भनेदेखि त्यही भएर चाहिँ अब त्यस्तो 100% क्लियर त हुन सकिँदैन, तर यो क्यान्डललाई हेरेर ट्रेड गर्ने तरिका त्यो हो, मैले हिजोकै दिनमा भनेको थिएँ र आज चाहिँ यसले अलिकति त्यो खालको डिसिजन चाहिँ दिएको छ हिजोको क्यान्डललाई हेरेर हामीले ट्रेड गर्ने हो भनेदेखि है त। अनि त्यसपछि मार्केटमा आज भोल्युमको कुरा गर्नुपर्ने दिन छ। भोल्युम चाहिँ आज 2 पोइन्ट समथिङ मात्र आएको छ। आज भोल्युम एक्ज्याक्टली भन्नुपर्दाखेरि चाहिँ हाम्रो 2.3 बिलियन मात्र भोल्युम आएको छ। भोल्युम एकदमै कम छ। मार्केट घट्दो क्रममा भोल्युम घटेको छ भनेदेखि चाहिँ यसले चाहिँ के बुझाउँछ त भन्दाखेरि चाहिँ यसले चाहिँ मार्केटमा त्यस्तो प्यानिक सेलिङ चाहिँ छैन भन्ने कुरा बुझाउँछ। तर त्यो चाहिँ हामीले इन्टायर क्लोजिङ बेसिसमा हेर्ने हो भनेदेखि मार्केटमा आज 2 बजेसम्म प्यानिक सेलिङ थिएन, 2 बजेसम्म प्यानिक सेलिङ थिएन। मार्केट घट्दा पनि त्यस्तो भोल्युमको सहित घटेको थिएन। यति बेला हेर्नु यत्रो यत्रो रेड क्यान्डल बनाएको छ है, ठुल्ठुलो रेड क्यान्डल बनाएको छ 5 मिनटमा, तर यहाँनिर भोल्युमको बार धेरै ठुलो छैन। तर हाम्रो यहाँनिर पछि लास्ट आवरमा चाहिँ के भएको छ त भन्दाखेरि लास्ट आवरमा चाहिँ अलिकति भोल्युम सहित नै मार्केट खसेको छ। यसरी यो 3वटा क्यान्डल बनाउँदाखेरि चाहिँ भोल्युमको बार पनि बढ्दो क्रममै छ। लास्ट आवरमा चाहिँ सप्लाई आइरहेको छ मार्केटमा, भोलि पनि घट्ने हो कि यो यसबाट चाहिँ हामीले के बुझ्न सक्छौँ त भन्दाखेरि मार्केट दिउँसोभरि चाहिँ लगानीकर्तामा हेरौँ भनेर एउटा यो हेरेर बसौँ भन्ने खालको एउटा सेन्टिमेन्ट देखिन्छ भनेदेखि लास्ट आवरमा चाहिँ भोलि पनि मार्केट घट्छ होला, बरु भोलि अलिकति सस्तोमा किन होला आज बेचिदिउँ भन्ने टाइपको त्यस्तो सेन्टिमेन्ट देखिएको हो कि भन्ने जस्तो देखिन्छ। लास्ट आवरमा अब प्रफिट बुकिङ त पक्कै पनि होइन, प्रफिटमा त को हुनुहुन्छ होला र यति तल्लो लेभलमा हुनुहुन्छ होला कोही, तर 90% लगानीकर्ताहरू चाहिँ प्रफिटमा हुनुहुन्न भनेपछि लास्ट आवरमा चाहिँ स्टप लस गरिरहेको छ भनेर चाहिँ हामीले एउटा बुझ्न सक्छौँ। अलिकति तल आउन सक्छ प्राइस भनेर बुझ्न सक्छौँ। अब त्यो उहाँहरूको स्ट्र्याटेजी हो, त्योभन्दा लास्ट आवरभन्दा अगाडि चाहिँ मार्केटमा त्यस्तो प्यानिक सेलिङ चाहिँ हामीले देख्न सकेका छैनौँ है त। किनभनेदेखि भोल्युम एकदमै कम आएको छ, मार्केट घट्दो क्रममा भोल्युम कम आउँछ भनेदेखि प्यानिक सेलिङ छैन भनेर चाहिँ हामीले बुझ्न सक्छौँ। त्यसपछि हामीले डेली एनालाइसिस गर्ने हो भनेदेखि डेलीको आरएसआई चाहिँ कतिमा छ भन्दाखेरि आरएसआई चाहिँ हाम्रो यहाँ हेरौँ, आरएसआई चाहिँ अहिले हाम्रो 33 को लेभलमा छ होइन। 33 को लेभल भनेको चाहिँ त्यस्तो ट्रेन्डिङ एरिया होइन, मार्केटले 40 को लेभललाई पनि ब्रेकआउट दिन सकेन आरएसआईले चाहिँ होइन, ट्रेन्डिङ एरिया होइन। आरएसआईबाट त्यति पोजिटिभ भइहाल्नु पर्ने यो कुरो छैन, तर आरएसआईले एउटा कुरो चाहिँ के भनेको छ भन्दाखेरि मार्केट चाहिँ अलिकति ओभरसोल्ड चाहिँ भइसक्यो भन्ने कुरा चाहिँ आरएसआईले देखाइरहेको छ। म्याक्डीको यदि हामीले एनालाइसिस गर्छौँ भनेदेखि म्याक्डीको चाहिँ नेगेटिभ एरियामा हिस्टोग्राम लाइनहरू चाहिँ सानो सानो हुँदैछ, सानो सानो हुँदै गइरहेको छ र यसले चाहिँ मार्केटमा चाहिँ सेलिङ प्रेसर चाहिँ हिजो अस्तिको भन्दा चाहिँ सेलिङ प्रेसर चाहिँ अघिल्ला दिनहरूमा भन्दा चाहिँ सेलिङ प्रेसर चाहिँ कम हुँदै गएको छ भन्ने कुरा चाहिँ म्याक्डीको यो नेगेटिभ एरियामा हिस्टोग्राम लाइनहरू सानो हुने कुरालाई चाहिँ हामीलाई बुझाइरहेको छ है त। अनि त्यसपछि मार्केट मैले तपाईँहरूलाई भने जस्तै हेरी यसरी यो फलिङ वेज प्याटर्न बनाएर ड्रप भइरहेको छ र मैले तपाईँहरूलाई यहाँ हिजोको दिनमा एउटा स्ट्र्याटेजी पनि भनेको थिएँ होइन। त्यसमा चाहिँ हाम्रो के थियो भन्दाखेरि चाहिँ यहाँ देखाएँ मैले तपाईँहरूलाई, यहीँ लगाउँ ल, सुपर ट्रेन्ड लगाउँ हामी, सुपर ट्रेन्ड लगाउँ। अनि त्यसपछि यसमा हामी फ्याक्टर 2 लगाइदिउँ होइन, यसमा हामी फ्याक्टर 2 लगाइदिउँ।
र त्यसपछि हामीले एउटा एक्सपेक्टेसन के राखेका थियौँ भन्दाखेरि यो फ्याक्टर टूले चाहिँ बाई सिग्नल कति बेला दिन सक्ने प्रोबेबिलिटी हुन्थ्यो त भन्दाखेरि यदि मार्केट 2447 होइन, एभरेजमा 2450 भनौँ, 2450 भन्दा मार्केट माथि गएको भएदेखि चाहिँ फ्याक्टर टूले बाई सिग्नल दिन्थ्यो यो नेप्सेमा। र फ्याक्टर टूले बाई सिग्नल दिइसकेपछि बियर मिनिमममा पनि होइन, एटलिस्टमा पनि यो अप्पर ट्रेन्ड लाइनसम्म चाहिँ नेप्से पुग्ने प्रोबेबिलिटी म्याक्सिमम हुन्थ्यो, बढेर जान्थ्यो त्यो प्रोबेबिलिटी चाहिँ भनेर हामीले कुरा गरेका थियौँ। तर फ्याक्टर टूले चाहिँ क्लोजिङ बेसिसमा चाहिँ बाई सिग्नल दिन सकेन, मार्केट चाहिँ 2450 भन्दा माथि सस्टेन हुन सकेन है त। र त्यसपछि अब एकचोटि फेरि यहाँ टेस्ट गर्न आउन लागेको हो कि जस्तो पनि देखिएको छ होइन। यदि कमिङ डेजमा चाहिँ यो फ्याक्टर टूले चाहिँ बाई सिग्नल दिन्छ भनेदेखि चाहिँ त्यसपछि हामीले यो फलिङ वेजको स्टाइलले ट्रेड गर्न सक्छौँ। यदि फ्याक्टर टूले बाई सिग्नल दिन्छ भने फलिङ वेजको स्टाइलले कसरी ट्रेड गर्ने त, यहाँ तल बाई गर्ने, माथि सेल गर्ने, तल बाई गर्ने, फेरि माथि रेसिस्टेन्टमा पुगेपछि अलिकति सेल गर्ने, पार्सियली सेल गर्ने, फेरि तल आउँछ त्यसपछि बाई गर्ने, फेरि यसरी माथि जाँदाखेरि सेल गर्ने र त्यसपछि चाहिँ एउटा कुनै यो चौथो अथवा पाँचौँ रेसिस्टेन्टको टाइममा चाहिँ यो ट्रेन्ड लाइनलाई ब्रेकआउट दिने प्रोबेबिलिटी हुन्छ फलिङ वेजलाई यदि भ्यालिड गराउँछ भनेदेखि। र त्यस्तो अवस्थामा चाहिँ के गर्ने, त्यसपछि मार्केटमा एग्रेसिभ इन्ट्री चाहिँ यसरी अप्पर ट्रेन्ड लाइनलाई ब्रेकआउट गरेपछि गर्ने भन्ने त्यो खालको हामीले एउटा स्ट्राटेजी चाहिँ बनाउन सक्थ्यौँ। अब हेरौँ कमिङ डेजमा फ्याक्टर टूले चाहिँ बाई सिग्नल दिन्छ भनेदेखि चाहिँ यो अप्पर रेसिस्टेन्ट लाइनसम्म चाहिँ मार्केट पुग्ने लगभग लगभग कन्फर्म हुन्छ। त्यो कुरालाई चाहिँ कमिङ डेजमा हामीले हेर्नु नै पर्यो है त। आजको दिनमा चाहिँ त्यो कुरा भ्यालिडेट गराउन सकेन मार्केटले है त। त्यही भएर मैले तपाईँहरूलाई भने अब यहाँनिर मार्केटमा चाहिँ अब विकली एनालाइसिस गर्दाखेरि 2376 भन्दा नेक्स्ट विक चाहिँ मार्केट माथि क्लोजिङ दिन्छ पोजिटिभ, तल क्लोजिङ दिन्छ नेगेटिभ। यस्तै दोजी क्यान्डल हेरेर ट्रेड गर्ने हो भनेदेखि चाहिँ यसले चाहिँ आज त्योभन्दा थोरै तल मार्केट क्लोज भएको हुनाले चाहिँ कमिङ डेजमा सानो करेक्सन आउन सक्छ भनेर चाहिँ एउटा कुरो चाहिँ एक्सपेक्टेसन चाहिँ यसले दिइरहेको छ होइन। र मैले तपाईँहरूलाई एउटा कुरो के भन्न चाहन्छु भन्दाखेरि चाहिँ अब यहाँनिर हाम्रो एउटा स्ट्राटेजी अस्ति नैदेखि र जुन मैले पनि फलो गरेको छु, तपाईँहरूलाई पनि भनेको छु होइन। यो हाम्रो यो 6 डिसेम्बरको दिनमा चाहिँ एउटा अब त्यो स्ट्राटेजी फलो गर्ने साथीहरू चाहिँ अब 3200मा फसेर चाहिँ त्यसपछि अहिले अब त्यो स्विङमा चाहिँ तपाईँहरूलाई चाहिँ अब त्यो स्विङमा चाहिँ म त्यसको जिम्मा चाहिँ लिन सक्दिनँ होइन। जो जो 3200मा फस्नु भएको छ, 3000मा फस्नु भएको छ, 3200देखि एक किता पनि बेच्नु भएको छैन, उहाँहरूको लागि चाहिँ म भन्न सक्दिनँ। र मैले जुन यो 6 डिसेम्बरको दिनको जुन हाम्रो बाई थियो लास्ट बाई होइन, यसरी यो घट्दो क्रममा हामीले बाई गरिरहेको थियौँ, उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भन्दाखेरि हामीले चाहिँ अब एटलिस्ट पनि बियर मिनिमममा पनि एउटा ब्रेक इभनको लेभलमा चाहिँ बेच्न पाउँथ्यौँ भनेर कुरा गरेको थिएँ। र आज यो हिजो 15 डिसेम्बरको क्यान्डलमा चाहिँ ब्रेक इभनको नजिकमा पनि पुगेका थियौँ होला हामी, तर प्रफिटमै जाने कन्डिसन चाहिँ छैन। र म उहाँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि चाहिँ यदि फलो गर्नुभएको छ तपाईँहरूले हिजोको दिनमा पनि अलिकति इन्डिसिजन भएर बेच्न सक्नु भएन, अस्ति सर्किट लेभलमा बढेको थियो, हिजो बढ्दो क्रममा अभियसली त्यस्तो बेचिहाल्न सकिँदैन होइन, मार्केटमा सेन्टिमेन्ट पनि पोजिटिभ नै आइरहेको थियो। त्यही भएर चाहिँ के भन्छु भन्दाखेरि चाहिँ अब मार्केट हामी बुल मार्केटमा छैनौँ होइन, हामी मिड टर्म बियरिस है, मैले वर्ड युज गरेको छु mid term bearish, mid term बियरिसमा छौँ। मिड टर्म बियरिसमा भएको बेलामा चाहिँ पहिला जस्तो 3 दिनमा, 4 दिनमा, 5 दिनमा प्रफिट कमाउनु अलिकति गाह्रो नै हुन्छ। तपाईँहरूले पेसेन्स राख्नु पर्यो, होल्ड गर्नु पर्यो होइन। त्यसपछि अब होइन म त्यस्तो पेसेन्स राख्न सक्दिनँ, होल्ड पनि गर्न सक्दिनँ भनेदेखि तपाईँहरू सानो बाउन्स ब्याकमा होइन, अब अहिले पनि राम्रै नै बाउन्स ब्याक एराउन्ड 10%को बाउन्स ब्याक आएको छ, कति नै घटेको छ र अस्तिको बाउन्स ब्याकभन्दा थोरै घटेको छ। कतिपय ट्रेन्डिङ सेक्टरको स्क्रिप्टहरू त यो हाईको लेभलमा भन्दा 2-4% घटेको होला होइन। तपाईँहरू चाहिँ त्यसपछि एक्जिट गर्न पनि सक्नुभयो तपाईँमा पेसेन्स छैन भनेदेखि। पेसेन्स छ भनेदेखि चाहिँ बियर मार्केटमा ट्रेड गर्ने तरिका नै त्यही हो, तरिका नै यही हो कि घट्दो क्रममा बाई गर्ने, त्यसपछि बाउन्स ब्याक आएको बेलामा आफ्नो प्राइसको नजिकमा, आफ्नो प्राइसभन्दा अलिकति माथि 2-4% यो प्रफिट आएपछि त्यसपछि प्रफिट बुक गर्ने। त्यो गर्न सकिँदैन भनेदेखि पैसा लिने, खल्तीमा राख्ने, ब्याङ्कमा राख्ने। जुन दिन चाहिँ मार्केट बुलिस हुन्छ, जुन दिन चाहिँ यो मेजर ट्रेन्ड लाइनलाई मार्केटले ब्रेकआउट गर्छ होइन, जुन दिन चाहिँ यो मेजर ट्रेन्ड लाइनलाई मार्केटले ब्रेकआउट गर्छ, यसरी यो मार्केटले यसरी ब्रेकआउट गर्छ यो मेजर ट्रेन्ड लाइनलाई, त्यति बेला चाहिँ बाई गर्ने होइन, यति बेला चाहिँ बाई गर्ने यो मेजर ट्रेन्ड लाइनलाई ब्रेकआउट गरेपछि होइन, मार्केट बुल छ भनेर, अथवा यो हाईभन्दा नयाँ हाई होइन, 2800को हाईभन्दा 2880को हाईभन्दा अर्को हाई माथि बनाउँछ भने मार्केट बुल जान लाग्यो भने त्यति बेला इन्ट्री गर्ने होइन। र यदि बियरिसमा पनि म ट्रेड गर्छु, बियरिसमा पनि म मार्केटमै बस्छु भनेदेखि चाहिँ पेसेन्स चाहिँ चाहिन्छ। त्यति कुरा भन्न चाहेँ मैले, बियरिसमा ट्रेड गर्न पेसेन्स चाहिन्छ। बुल मार्केटमा यदि तपाईँहरू त झन् यो निफ्राको यो आइपिओ पछि इन्ट्री गर्नुभएको हो भनेदेखि चाहिँ मार्केट बढेको मात्र देख्नु भएको छ, मार्केट आज किन्यो पर्सि बढ्ने, पर्सि बेचिदिँदाखेरि 5% 10%सम्म फाइदा हुने देख्नु भएको छ भनेदेखि त्यस्तो तरिकाले चाहिँ त्यो तरिकाले चाहिँ पैसा बियर मार्केटमा आउँदैन। तपाईँहरू त्यो एक्सपेक्टेसन राखिरहनु भएको छ भनेदेखि मार्केट मिड टर्म बियरिस छ, तपाईँहरू एकदमै डिलुजनमा हुनुहुन्छ। त्यही भएर चाहिँ आफ्नो खालको त्यो स्ट्राटेजी बनाउनु होला। र यो ट्रेड गर्ने स्ट्राटेजी हाम्रो राइट नै छ। यो दिनको बाई अझै पनि म राइट नै भन्छु, 6 डिसेम्बरसम्मको बाई हाम्रो राइट नै बाई भन्छु। एउटा राम्रो स्विङ आउँछ मार्केटमा होइन, स्विङ अहिलेको यो अझै पनि यो लोभन्दा तल नगएसम्म यहीँबाट मार्केट तलै आउँछ भन्ने एक्सपेक्टेसन हुँदैन होइन।
अझै पनि यो मार्केट माथि अप्पर ट्रेन्ड लाइनसम्म जाने पोसिबिलिटी अझै पनि छ। त्यही भएर आफूले किनेको प्राइसभन्दा माथि आउँछ त्यसपछि म बेच्छु, होइन भनेदेखि चाहिँ म लङ टर्म होल्डिङमा जान्छु भनेर स्ट्र्याटेजी बनाउने नै त्यही खालको हो है त। I hope कि मैले के भन्न खोजेको बुझ्नुभयो होला। बुझ्नु भएन भनेदेखि कमेन्ट सेक्सनमा लेख्नु, म बुझाउने ट्राई गर्नेछु। र भोलिको दिनमा चाहिँ म तपाईँहरूलाई चाहिँ अब मार्केट मिड टर्म बियरिस छ, तपाईँहरू सबैजनालाई चाहिँ म मार्केट मिड टर्म बियरिस भएको बेलामा चाहिँ कस्तो खालको स्ट्र्याटेजी बनाउने होइन, कस्तो कुन लेभलसम्म होल्डिङ गर्न सक्नुपर्छ, त्यसपछि चाहिँ कस्तो खालको स्क्रिप्ट चुज गर्ने, त्यो खालको एउटा भिडियो लिएर आउँछु। यो चाहिँ आजको यो अहिलेको यो विकको र आजको मात्र मार्केट एनालाइसिस भयो, त्यो खालको भिडियो लिएर आउँछु। सायद म लाइभ पनि आउँछु होला भोलि चाहिँ होइन, भोलि हाम्रो मार्केट पनि क्लोज छ, त्यही भएर जोइन हुनु होला है त बेलुकाखेरि। अनि त्यसपछि हाम्रो टेक्निकल एनालाइसिसको अनलाइन क्लास चाहिँ सन्डेबाट चल्दैछ, इन्ट्रेस्टेड हुनुहुन्छ भने जोइन हुन गर्न सक्नुहुन्छ। हस्, thank you.